जुबेलभन्दा दमाम ठुलो, धेरै ठुलो। लोकेसनले धोका दिएको कि मान्छेले नै हो? जुबेलभन्दा धेरै पुरानो सिटी हो नि त। हेलो एभ्रिवान, बाँदरे टोपी लाउनु भएको क्याप, यता चाहिँ तातो, चिसोबाट बच्ने तपाईँले, तातोबाट बच्ने मैले टोपी। तर हामी निकै हिँड्नुपर्ने भयो।
लोकेसन हेर्नु त।
अब सिधा तल हो के यता, किनभने अघि हामी यो सिधा रोड आएको हो नि त, यो पानी ट्याङ्की देखिएको होइन त। हामी चाहिँ अहिले दमामको गल्लीमा 11 बजे हिँड्दैछौँ। जुबेलभन्दा दमाम चाहिँ धेरै ठुलो। जुबेल छोडेर आइएको छ आज हामी। यस्तो छ दमामको माहौल। हामी सिकोको छेउछाउमा छौँ। रातको 11 बजीको भ्यू।
भनेर जाऊ भनेर भनेपछि
अहिले राम्रो छ।
फाइनल्ली हामी दमाममा छौँ अहिले।
पहिले त हाम्रो फ्यामिलीमै अब त्यतिखेर गाउँमा चाहिँ म एक्लै थिएँ क्या,
अहिले चाहिँ हामी फैसेलिया भन्ने ठाउँमा जाँदैछौँ।
एक्लै थिएँ।
9 बज्यो।
अहिले चाहिँ मण्डली बनाएर पनि होइन 12-15 घर चाहिँ विशेष बनाइयो है।
यहाँनिर एउटा दाजुको पासपोर्ट रिन्यू भएर आएको रहेछ।
प्रभु त्यहाँसँग काम गर्नुभएको
हामी चाहिँ सङ्गतिमा थियौँ। अब दाइलाई पुऱ्याएर फेरि हामी फर्किन्छौँ।
सच्चाइबाट पनि आउनुभएको
आज चाहिँ हामी दमाममा सङ्गतिको लागि आएको छौँ।
है।
त्यही भनेको सेवाकाई नै यही हो।
मनोज सर हुनुहुन्छ। हामी चाहिँ अहिले फैसेलिया कति किलोमिटर? 11 किलोमिटर होइन, 11 किलोमिटरको यात्रा। पछाडि दाइ हुनुहुन्छ।
जय मसीह।
आज चाहिँ के हो, गर्मी भयो है। अब 3-4 दिन चाहिँ धेरै जाडो थियो, आजदेखि गर्मी सुरु दमाममा। अस्ति हामी यही रोडबाटै गएको हो क्या, अन्डरग्राउन्ड। जुबेलभन्दा दमाम ठुलो, धेरै ठुलो। सबैभन्दा पहिला चाहिँ हाम्रो बाबाहरूलाई ल्याउनु भनेको के हो मनोज सर, अनि हाम्रो सपना पुरा हुन्छ होला।
भइन्छ किन
अस्ति माइली दिदीले मलाई पुरा उयो भनिराख्नु भएको थियो, बुवाहरूलाई लिएर आउने दिदी भनेको, छोराहरू भनेको यस्तो हुनुपर्छ भन्दै मलाई पुरा ल्याउने विचार छ। अब धेरै त्यस्तो धेरै पनि खर्च हुँदैन रहेछ नि त, अब धेरै होइन
हुँदैन। ट्रान्सपोर्टेसनको लागि गाडी छ, बस्नको लागि छँदैछ, खानाको लागि आफै पकाइहालिन्छ।
छ
कहिले होटलमा खाँदा नि के नै फरक परेर त्यत्रो धेरै खर्च लाग्दैन। त्यही टिकटकै मात्र हो कि खर्च अलिकति भनेको, भिसाको पनि त्यत्रो धेरै खर्च लाग्दैन नि त।
टिकट। अब भिजिटमा त महँगो लाग्दैन ल्याउने, धेरैमा 15-22 दिनमा त राखेर पठाउन सकिन्छ कि, किनभने हामी टाइम पनि दिनु सकिँदैन यहाँ, अब काम गर्नै पर्यो। आज क्लिन छ है दमाम पनि। ए अस्ति यतै त गएको नि हामी। हामी जुबेलतिरै रिटर्न हुँदो रहेछौँ। फैसलिया काम गर्ने
यताउता कतै केही त्यस्तो पऱ्यो भने, जानु पऱ्यो भने मलाई फोन गर्नु न, म त त्यतैतिर कुदिरहेको हुन्छु।
हजुर हजुर हजुर
मलाई ठ्याक्क फोन गर्नु होइन, अब भ्याएको छ भने त म आइहाल्छु, भ्याइन भने म भ्याउँदिनँ भन्छु होइन।
हजुर।
विशेष रियाद जाने के अरे पासपोर्ट बनाउने जाने छ भने चाहिँ दाइ कन्ट्याक्ट गर्नुपर्ने भयो।
म चाहिँ दुई तिनवटा कम्पनीमा कन्ट्याक्ट गरिदिन्छु।
म मेरो कार्डहरू दिन्छु, त्यो कार्डहरू बाँड्दिनँ।
जहाँ जहाँले यदि अब साथीले रिक्वेस्ट गर्छन् नि, तपाईँहरूलाई इन्फर्मेसन दिइहाल्छु ल।
यो चाहिँ के हो, बाइकमा भ्लग बनाउनेहरूलाई मोटर भ्लग अरे, यो चाहिँ के हो कारमा बनाउनेहरूलाई चाहिँ कार भ्लग भन्नु मिल्दैन होला, मोटर भ्लगै होला, मोटर भ्लग। र आकाश पनि आज त क्लियर छ।
किङ फहद रोडमा रहेछौँ।
ओहो।
मिस्टेक।
मिस्टेक।
यहाँ छिर्नु पर्थ्यो सायद। औ, यहाँबाट छ।
निकै घुम्नु पर्यो।
होइन, यहाँबाट छिर्छ।
छैन।
खत्तम भयो भने।
मिस्टेक भयो।
डरै घुम्नु पर्ने।
यहाँबाट चढाएर लग्यो।
उडाउनु।
लोकेसनले धोका दिएको कि मान्छेले नै हो?
आफैले।
हामी चाहिँ अहिले सर्भिस रोडमा पसिसकेको अवस्था। दमामको गल्ली गल्ली, आकाश पनि हेर्नु क्लियर छ। जुबेलभन्दा धेरै पुरानो सिटी हो नि त दमाम। अनि सबैभन्दा नयाँ सिटी चाहिँ खबर।
पहिलाको राजधानी नै हो क्यारे यो।
धेरै पुरानो यो के अरे जुबेलभन्दा त दमाम। अहिले नयाँ सिटी चाहिँ खबर रहेछ यहाँ, त्यही भएर खबरको अलिक घरहरूको डिजाइन पनि अलगै छ। हामी आइसकेको हो लोकेसनमा?
छैन, हामी घुम्नलाई आएको, घुम्नलाई, लोकेसन मिस्टेक गरेर।
त्यहाँबाट राइट जानु पर्थ्यो।
ब्रिजबाट जानुपर्ने थियो। तर ब्रिजबाट जान पाइएन क्या।
दमामको गल्ली घुमाइ भएन त लोकेसन मिस्टेकले। ठिक छ, लगभग हामी लोकेसनमा आइपुग्न आँट्यौँ। के अरे फैसियली होइन यो?
फुटबलै फुटबल मात्र दमाममा त।
फुटबल पुरा फुटबलको फुटसलै मात्रै रहेछ फेरि यो एरियामा चाहिँ। किन यति भित्र राखेको नि? पहिला त उता सिकोतिरै राख्थ्यो अरे त।
अब सस्तो मस्तोको लागि
यहाँ होटेलमै त होला नि।
होला।
यता पनि नेपाली होटेलै होला सायद। यही हल हो।
त्यही हो। धन्यवाद है।
फाइनली हामी फैसियली आइपुग्यौँ। दाइलाई छोडेर अब हामी फेरि सिकोतर्फ जाँदैछौँ। आजको मौसम एकदम क्लिन छ। अब गर्मी सुरु हुनेवाला छ। आज हामी दमामको पुरै सहर घुमाइ हुँदैछ, भित्रभित्रको बस्तीहरू जस रमाइलो छ। जुबेलभन्दा यो ठुलो पनि हो, पुरानो सिटी पनि हो। आज पुरै मोटर भ्लग भइरहेको अवस्था। यो चाहिँ साइड साइडको चाहिँ खजुरको रुख। यो नेपालमा चाहिँ हाम्रो गाउँतिर थाकल भन्छौँ, यहाँ चाहिँ यो थाकलकै जस्तो बोट हुन्छ यो खजुरको। यहाँको के यो राष्ट्रिय फलै होला हौ खजुर। कति राम्रो रहेछ हौ।
च्याउको।
क्यामेराबाट पनि बच्नु छ, गाह्रो छ नि अगाडि बसेर भिडियो गर्नु। 90को स्पिड रहेछ। जुबेलमा चाहिँ एउटै आकाशे पुल छैन, त्यत्रो वर्ष भइसक्यो मैले देखेको छुइनँ। तर दमाममा चाहिँ आकाशे पुलहरू प्रशस्तै मात्रामा छ। यहाँ रहेछ एउटा आकाशे पुल। हामीलाई ओरिएन्टेसन क्लास दिँदा चाहिँ आकाशे पुलबाट मात्रै बाटो क्रस गर्नु होला भनेर दिएको थियो, तर जुबेलमा चाहिँ आकाशे पुलै छैन। त दमाममा चाहिँ रहेछ आकाशे पुल।
दमाममा आउने नि क्रस गर्ने।
दमाममै आएर क्रस गर्नुपर्ने भयो। अन्डरग्राउन्ड कस्तो राम्रो देखिन्छ है। यहाँ देख्न सक्नुहुन्छ डिजिटल उयोमा मोबाइल एलाउड छैन।
तपाईँलाई त केही फरक पर्दैन।
होइन, अगाडिकोले पाउँदैन भनेको सुनेको मैले। यो सेम अघिकै बाटो त रहेछ नि रिटर्न हामी।
जुन बाटो आयो त्यही बाटो जाने।
जुन बाटो आयो त्यही बाटो जाँदैछौँ हामी। विदेशमा पैसा फल्ने भनेको ऊ त्यस्तो टावरमा हो।
त्यहाँ पनि नेपालीहरू पक्कै छ नै काम गर्ने। अन्डरग्राउन्ड। यस्तोमा काम गर्नुपर्छ। फेरि पनि यहाँ आकाशे पुल रहेछ।
त्यतिको।
हामी सिको फेरि लाग्यौँ सिकोतर्फ। हामी हिजो राति यही बाटो आएको। आज सबै बन्द छ यो फर्निचरको पसलहरू। हामी लगभग डेस्टिनेसनमा पुग्नुको लागि 2 किलोमिटर छ। फेरि त्यहाँ आकाशे पुल आउँदैछ। जे होस् यहाँनिर आकाशे पुल पुरै रहेछ नजिक नजिकमा। कस्तो राम्रो छ है पुल।
तर पनि त्यत्रो धेरै त होइन हाम्रो उमेर पनि। मेसी 38 वर्षमा खेलिरहेको छ, रोनाल्डो 40 वर्षमा खेलिरहेको छ।
हाम्रो पनि
तर अब उनीहरू चाहिँ खेल्ने नै मात्र भए।
हामी त यहाँनिर के के को तनाव लिएर आएको छ। फाइनली हामी डेस्टिनेसनमा आइपुगेको अवस्था। फाइनली हामी चाहिँ सङ्गति सकेर अब जुबेलतर्फ लागिसकेको छौँ। हामीले चाहिँ गाडी यहाँ पार्किङ गरेको छौँ। अब 1 घन्टाको यात्रा हामी हुनेछ, 1 घन्टाको यात्रा हुनेछ हाम्रो। गाडी यहाँनिर छ। अब हामी जुबेल लाग्नेछौँ। तपाईँको निकालिदिइहाल्यो छिटै।
त्यो भाइले भित्र गएर हामी अर्कै बिल्डिङमा बसिहाल्छु नि त म त।
हो र?
त्योभन्दा पछाडि तिनवटा बिल्डिङ पछाडि पो रहेछ उता।
उहाँले दिएकै जुन लोकेसन दिनुभएको थियो, मैले पुऱ्याइदिन्छु, त्यही लोकेसन पुऱ्याइदिएको।
त्यो होइन रहेछ, त्यहाँ त मान्छे निस्किँदैन, कोही पनि निस्किँदैन।
तर धेरै टाढो हिँड्नु परेन होला नि त।
परेन, त्यही 5 मिनट जति उता गएँ, तिनवटा गल्ली कटेपछि आयो।
धुलो उडायो त।
त्यो दुई तिनजना नेपाली भेट भयो